दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट। हेटौडा 8 ओडा कार्यालयमा स्थानीय युवाद्वारा तोडफोड, राजनैतिक प्रतिशोध साधेको ओडा अध्यक्ष श्रेष्ठको दावी। आगामी निर्वाचनमा कांग्रेसलाई 13 सिटमा झारिदिने ओलीको चुनौती, परमादेशलाई जनादेशबाट ठिक पार्ने चेतावनी।
बागमती प्रदेशको राजधानी हेटौँडाको एक ओडा कार्यालयमा तोडफोड भएको छ। हेटौँडा उपमहानगरपालिका ओडा नम्बर 8 को ओडा कार्यालयमा तोडफोड भएको हो। ओडा अध्यक्ष गोपाल बहादुर श्रेष्ठ कार्यालयमा नबसेको र सेवाग्राहीलाई पूर्ण रूपमा बेवास्ता गरेको आरोप लगाउँदै स्थानीय युवाहरूले तोडफोड गरेका थिए। उनीहरूले ओडा अध्यक्षको कुर्सी सडकमा ल्याएर फालेका समेत थिए। यस विषयमा हामीले ओडा अध्यक्ष श्रेष्ठसँग कुराकानी गरेका छौँ। यति बेला 8 नम्बर ओडा कार्यालय जसरी विवादमा आइरहेको छ, 8 नम्बर ओडा अध्यक्षको कार्यकक्ष तोडफोड भयो भन्ने विषयमा विभिन्न कुराहरू आइरहेका छन्। यस विषयमा बुझ्नको लागि हामीले ओडा अध्यक्ष गोपाल श्रेष्ठसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँसँग केही कुराकानी गर्छौँ। सर, स्वागत छ।
धन्यवाद।
यो खास के हो, यसरी 8 नम्बर ओडा एकाएक विवादमा आउनुको कारण चाहिँ के हो, यस विषयमा सविस्तार बताउनुहोस् त।
धन्यवाद साथी। अब यो 8 नम्बर वडामा मतलब विवादै छैन। 8 नम्बर वडामा विकासको मतलब बारेमा, यहाँको मतलब अन्य मतलब बारेमा विवाद मतलब कुनै पनि विवाद अहिले मतलब अब 5 वर्ष मतलब हुन लागिसक्यो। 8 नम्बर वडामा कुनै पनि मतलब विवाद मतलब छैन।
तपाईँ भन्नुहुन्छ विकासका कामहरू भएका छन्, विभिन्न अहिलेसम्म विवादै छैन भनेर भन्नुहुन्छ, तर हिजो जसरी कार्यकक्ष तोडफोड भयो त्यो तोडफोड गर्ने कुनै राजनीतिक पार्टीका कार्यकर्ता नभई जनता हुन् भन्ने पनि एक कोणबाट चाहिँ कुराहरू आइरहेका छन्। यस विषयमा के भन्नुहुन्छ?
होइन, बिल्कुल झुटो कुरो हो, बिल्कुल गलत बुझाइ हो। राजनीतिक दलका मान्छेहरू, यो 5 दलका जो किसिमको मान्छेहरू मतलब छन्, 5 दलका केही निजी स्वार्थमा गठबन्धन मात्र गरेर पनि उनीहरूले चुनाव पराजित हुने मनस्थिति भइसकेपछि हताश मनस्थितिको कारणले यो घटना घटाएको।
उहाँहरू त अहिले सत्तामै हुनुहुन्छ, उहाँहरूको हताश मनस्थिति हुने त कुरै भएन। उहाँहरूले के आरोप लाउनु भएको छ भन्दाखेरि
सत्तामा भएर किन जनता त उनीहरूको पक्षमा छैन नि, सत्ता छ।
उहाँहरूले तपाईँमाथि लगाएको आरोप चाहिँ के हो भन्दाखेरि वडा अध्यक्षले हामीले जुन कामहरू लिएर वडा कार्यालय धाउँछौँ त्यो कामहरू गरिदिनुहुन्न भनेर चाहिँ उहाँहरूको एउटा गुनासो छ।
हजुर,
तपाईँले काम गर्नुहुन्न उहाँहरूको?
एकदम बिल्कुल। मतलब आम मतलब वडावासीहरूलाई सोध्नुहोस्, प्रत्येक सुकुम्बासीहरूको मतलब आउने कामहरू मतलब भएको छ, प्रत्येक दलितहरूको मतलब कामहरू भएको छ। यो पहुँचमा नपुगेका मतलब बर तल र पछाडि र पछाडि पारिएका मान्छेहरूको मतलब काम भएको छ। आम मान्छेको काम 10 बजीसम्म मतलब 5 बजीसम्म सर्वसुलभ ढङ्गबाट हाम्रो कार्यालय नियमित रूपले चलेर उहाँहरूलाई सेवा प्रदान मतलब गरेका छौँ। त्यो हाम्रो दायित्व पनि हो। निर्वाचन भएर गएपछि हिजो एउटा पार्टीबाट हामीले जितेर गएको थियौँ, अब त्यहाँ गइसकेपछि एउटा पार्टीको नभएर सबैको हित हुने मतलब काम गर्नु, सबैलाई मतलब निष्पक्ष रूपले काम गर्नुपर्ने हाम्रो दायित्व रहन्छ। त्यो मतलब क्षेत्रभित्र बसेर हामीले काम गरेको छौँ।
आम मान्छेको काम भएको छ तर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको काम भएको छैन, समाजवादीका कार्यकर्ताहरूको काम भएको छैन, यही हो कुरो?
एकदमै बिल्कुल बेठिक। हामी जतिको मतलब एउटा मतलब बुझ्ने मान्छेले पनि राज्यको एउटा निकायमा मतलब जितेर मतलब गइसक्यो त्यस्तो काम गऱ्यो भने त्यो त बेकारको कुरो हुन्छ नि त।
के काम थियो जुन तपाईँले रोकिदिनु भयो त?
ल उहाँहरूलाई त्यो त उहाँहरूलाई सोधिदिनु पर्यो।
होइन, तपाईँलाई पनि त त्यो खबर त होला।
होइन, छैन, बिल्कुल यो काम भएन भने उहाँले के भन्नुहुन्थ्यो भने खानेपानीको मतलब दुईवटा मतलब फर्म लिएर आउनु भएको थियो अरे, सदस्यज्यूमा बसेर मतलब कुराकानी गर्नु पऱ्यो, अध्यक्ष नभए म गरिहाल्छु ल्याउनु फारम भनेर भन्दाखेरि फारमै नदिकन गएर त्यो कुर्सी फुटाउन थाल्नु, टेबल फुटाउन थाल्नु।
त्यो एक दिनको मात्रै केस होला त, यसभन्दा अगाडिको केही घटनाक्रमहरू जोडिएका छैनन्।
केही छैन, केही छैन, बिल्कुल बिल्कुल। आम त यहाँ वडावासीलाई त सोधे थाहा हुन्छ, बिल्कुल म त केही छैन।
तपाईँको कुनै व्यक्तिगत दुश्मनी थियो पहिला?
व्यक्तिगत दुश्मनमा त खासै म त छैन, व्यक्तिगत दुश्मनमा त खास म त छैन। त्यो अब वास्तविक म त निर्वाचन नजिक नजिक म त आउँदैछ, त्यो निर्वाचनलाई म त उहाँहरूले म त राम्रो काम गर्ने भनेर भन्नुभयो होला, तर आम त वडावासीहरूले त्यसको घोर भर्सना म त गरेका छन्, निन्दा गरेका छन्, जनताको सम्पत्तिमाथिको म त हमला गरेका छन्। यो 8 नम्बर वडाको जनतामाथि गरेको हमलाको रूपले म त लिएका छन्।
अर्को एउटा आरोप पनि के लागेको छ भन्दाखेरि तपाईँ पार्टीको कार्यक्रममा धेरै नै व्यस्त हुन थाल्नुभयो, निर्वाचन आउन लागेको छ, जसरी तपाईँले उनीहरूलाई आरोप लगाइरहनु भएको छ नि निर्वाचन आउन लागेको छ, उहाँहरूले निर्वाचन सम्बन्धी तिकडम गरेको भनेर आरोप लाउनु भएको छ, त्यसै गरी उहाँहरूले के भन्नुभयो भन्दाखेरि वडा कार्यालयको काम छोडेर तपाईँ पार्टीको कार्यक्रममा बढी धाउन थाल्नुभयो।
यो आरोपको कसरी खण्डन गर्नुहुन्छ?
होइन, बिल्कुल बेठिक, बिल्कुल बेठिक हो। हामीले कहिले पनि मतलब एउटा जनप्रतिनिधि त्यो कार्यालयमा नराखिकन हामी कोही पनि मतलब हिँड्दैनौँ। कहिलेकाहीँ मतलब आकल झुकल मतलब बाहिर जानु कारण म पर्न सक्छ, त्यो बेलामा कार्यवाहक दिन्छु। वडा अध्यक्षले गर्ने सम्पूर्ण काम उहाँले गर्नुहुन्छ। कर्मचारी हामी मतलब एकदम मतलब व्यवस्थित रूपले बस्नु भएको छ। त्यस कारणले गर्दा त्यस्तो बिल्कुल मतलब त्यस्तो मतलब होइन, सबैको सेवा सुविधा यति दिएको छ कि मलाई लाग्छ, मलाई सोध्नुभन्दा पनि मतलब सर्वसाधारण जनतालाई मतलब सोद्धा हुन्छ। सर्वसाधारण जनतालाई यो वडा कार्यालयले दिने सेवा सुविधाहरू कतिको जनपक्षीय मतलब छ, जनताको कतिको हितमा छ भन्ने बारेमा मलाई भन्दा पनि तपाईँहरू सर्वसाधारण मतलब त्यो मतलब जनसमुदाय गएर सोद्धा अझ राम्रो हुन्छ।
राजनीतिमा यस्तो हुनु एकदमै निन्दनीय कुरा हो। यसरी अब भोलि गएर तिनै जनताको घर दैलोमा जाँदा तपाईँलाई अप्ठ्यारो हुन्छ कि हुँदैन? लाज लाग्छ कि लाग्दैन अब?
अप्ठ्यारो होइन, मलाई त फुलको मालाले स्वागत गर्छ मान्छेहरूले। मलाई दलको जो मान्छे हुनुहुन्छ, आज तपाईँ यो कार्यक्रममा त भित्र हेर्दै हुनुहुन्छ होइन, कैयौँ म त राजनीतिक दलका मान्छे प्रवेश गर्दै हुनुहुन्छ। फाउपुरुङको दिनमा त कैयौँ म त त्यो के अरे म त काङ्ग्रेसको, समाजवादीको, माओवादीको मान्छे प्रवेश गरेछ। अहिले भर्खर म त प्रवेश गर्दै हुनुहुन्छ, कैयौँ प्रवेश गर्नुहुन्छ। त्यस कारण मलाई फुलको मालाले जनताले म त गाउँमा घुमाउँछन् होइन, किनभने मलाई म त कमाउनु छैन, गरिब जनताहरूको पक्षमा, यहाँका दलितहरूको पक्षमा, गरिब जनताको पक्षमा, आम जनताको पक्षमा मैले म त काम गरेर म त देखाउनु पर्ने मेरो दायित्व म त रहन्छ होइन।
तर भोलि मत माग्न जाने बेला त त्यो विपक्षीको घर दैलोमा पनि त धाउनु पर्छ होला, त्यतिखेर हाँसेरै धाउन सक्नुहुन्छ तपाईँ?
एकदम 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 म त फुर्तीले एकदम म त गर्व गर्छु, म गर्व गर्छु। मलाई जनताले यति साथ दिनुभएको छ, बुझ्नु भएन। आम म त यहाँको मान्छेले यति साथ दिनुहुन्छ, म त गर्व म त गरेको छु। म त हाँसी हाँसी एकदम म त उहाँहरूको स्वागत म त मलाई गर्छु, म त जान्छु। हामी एकदम निर्वाचन म त सहज ढङ्गबाट जित्छौँ।
अन्त्यमा अब दोषीहरूलाई चाहिँ के हुन्छ होला?
दोषीलाई त म के भन्नु होइन, यो राज्यको हामीले धेरै म त सङ्घर्ष गरेर, धेरै मान्छेले ज्यान गुमाएर कुर्बान म त गरेर ल्याएको म त लोकतन्त्र छ होइन, लोकतन्त्र छ, के अरे गणतन्त्र म त छ, यसको नियम छ, कानुन छ, विधि विधान छ होइन। राज्यको एउटा मतलब कार्यालयमा जुन किसिमको तोडफोड म त भयो, कानुनले के भन्छ त्यो अनुसार म त सजाय उहाँहरूले पाउँदा राम्रो हुन्छ।
तपाईँ वडा अध्यक्ष, त्यस कार्यालयको वडा अध्यक्षको हैसियतले चाहिँ के कस्ता कदमहरू अगाडि चाल्नुभयो?
होइन, मैले त म हिजो बिदा बसेको अवस्थामा कार्यालयले चाहिँ तोडफोड भइसकेपछि उहाँहरूले मतलब जाहेरी गर्नुभएको छ। जम्मै मतलब उहाँहरूले मतलब खिचेको भिजुअल मतलब उहरू सबै भिजुअलहरू म त छ होइन। भिजुअल मतलब हेरेर जसले मतलब पेट्रोल बोकेर मतलब हिँडिराखेको थियो त्यसको मतलब फोटो सिसी क्यामेरा पुरै मतलब ऊ अब तपाईँले मतलब के अरे पेट्रोल बोकेको मतलब छ, त्यो हिर्काएको मतलब छ, सबै मतलब भिजुअल मतलब सही छ।
मतलब सिसी क्यामेरामा
वडा कार्यालयले जाहेर ऊ दिएको छ, मतलब निवेदन मतलब दिएको छ सम्बन्ध जिल्ला प्रहरी कार्यालयमा, सम्बन्धित निकायले अब छानबिन गरेर कारवाही गर्ला।
जिल्ला प्रहरी कार्यालयमा। अनि जस्तो कि एकजना त पक्राउ परिसक्नु भएको भन्ने कुरा पनि आएको छ, बाँकी चाहिँ के छ अवस्था?
हजुर हजुर, होइन, बाँकीलाई मैले त्यति मात्रै बुझ्नु भएको छैन। हिजो रात परिहाल्यो, आज हामी कार्यक्रममा व्यस्त रह्यौँ, मैले सबै कुरो बुझेको छैन। यो कार्यक्रम सिद्धिएपछि म सम्बन्धित निकायसँग बसेर म त बुझ्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने आम जनताको हित र आम जनताको कल्याणको निम्ति, समग्र मतलब वडाको निम्ति हामी मतलब विकासको अभियानमा मतलब लडिराखेको अवस्थामा जुन किसिमको उहाँहरूले घटना घटाउनु हो त्यसको घोर म त निन्दा गर्छु। त्यो यस्तो म त बाटोमा नहिँड्नुहोस्। तपाईँले सकारात्मक सोचका साथ जनताको हितमा, जनताको कल्याणमा, वडाको विकासमा तपाईँहरू म त लाग्नको निम्ति आग्रह गर्दछु। यस्तो निन्दनीय काममा नलाग्नको निम्ति उहाँ साथीहरूलाई म त आग्रह गर्दछु।
स्थानीय युवाले अध्यक्ष विरुद्ध आन्दोलन गरेसँगै एमाले निकट करिब 20 जना युवा प्रतिवादमा उभिएका छन्। वडा अध्यक्ष श्रेष्ठ एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। पछिल्लो समय स्थानीय तहको निर्वाचन नजिकिएसँगै श्रेष्ठ अध्यक्षमा पुनः दोहोरिने दाउमा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित हुने गरी चुनावी अभियानमा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। यस्तै अध्यक्ष ओलीले एमाले लगाइदिएको झुम्के बुलाकी लाएरै माधव कुमार नेपाल सहितको कांग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएका भन्दै कटाक्ष गरेका छन्। उनले देउवा नेतृत्वको सरकारलाई दक्षिणपन्थीको संज्ञा समेत दिएका छन्। साथै यस्तो सरकार बनाउन माधव नेपालले संसदको पछाडि बसेर लुसुक्क मत दिएको आरोप समेत लगाएका छन्।
कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, माधव नेपालको बुद्धि हेर्नुहोस् त, कम्युनिस्ट सरकार ढाल्न, कम्युनिस्ट सरकारलाई समर्थनको भोट दिने बेलामा उताबाट लुसुक्क भागेर बाहिर गएर होटल यहाँ छैनन् अहिले, भागे। सरकार रहन्छ कम्युनिस्टको भनेपछि बाहिर गए। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव नेपाल पछाडिको गेटमा बसेर लुकेर लुसुक्क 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 गरेर भोट हाले। कस्तो लाज कम्युनिस्टका भोटबाट जित्ने, कम्युनिस्टको भोटबाट सांसद हुने, अनि कम्युनिस्टको सरकार ढाल्ने, अनि दक्षिणपन्थी सरकार बनाउनका लागि विरोधी पार्टीलाई, प्रमुख प्रतिस्पर्धी पार्टीलाई लुसुक्क लुसुक्क गरेर भोट हाल्ने। यस्तो बेसरम पनि हुन्छ राजनीति। कमसेकम राजीनामा गरेर जानु पर्दैन। उहिले उहिले के थियो भने कसैलाई पहिलो श्रीमान मन परेन र अर्कोसँग बिहे गर्नु पर्यो भने गहना फुकालेर त जिम्मा लाउँथे। हामीले हालिदिएको झुम्के मुलाकी लाएर जाने माधव नेपालहरू फुकाल्नु पर्दैन, राजीनामा गर्नु पर्दैन। कमसेकम एमाले लगाइदिएको बिल्ला फुकालेर जानु पर्दैन। म आफ्नो कमाई आफ्नो बिल्ला आफै आर्जन गरेर लगाउँछु भन्नु पर्दैन। एमाले लगाइदिएको बिल्ला भित्र पस्ने बेलामा एमाले लगाइदिएको बिल्ला देखाउँदो रहेछ, लाज हुनु पर्दैन। अनि एमालेलाई गाली गर्छन्, एमालेका विरुद्ध काम गर्छन्, एमाले ढाल्छन्, विरोधीहरूको सरकार हुनुपर्छ। यो कुरा हामीले जनताका बिचमा लानुपर्छ।
पार्टीको सम्पर्क समन्वय कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 60 वर्ष नागेका कुनै पनि ज्येष्ठ नागरिकहरूले कांग्रेसलाई भोट नहाल्ने दावी गरेका छन्। कांग्रेस, माओवादी केन्द्र लगायतका सत्तारूढ दलहरूले चेताइसकेको हुनाले युवाहरूले पनि ती पार्टीहरूलाई मत नदिने उनको तर्क थियो। माओवादी केन्द्रलाई गत संसदीय निर्वाचनमा आफूहरूले जोगाइदिएको र माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने ओलीको दावी छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले विजयी हासिल गर्नुपर्ने भएकाले उत्साहका साथ जनताको बीचमा जान पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। उनले सत्तारूढ दलहरूको निद हराम हुने गरी स्थानीय तह निर्वाचनको तयारीमा आफ्नो पार्टी लागिपर्ने दावी गरेका छन्। अदालतबाट बनेको वर्तमान सरकारलाई जनताको मतबाट हराउने उनले बताएका छन्। ओलीले विभिन्न जालझेल, तिकडम र षड्यन्त्र गरेर आफ्नो पार्टीलाई सरकारबाट हटाउने काम गरेको भन्दै अब फेरि हट्नुपर्ने गरी पार्टीले आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले एमालेको सरकारले गरेको राम्रा काम मात्रै जनतालाई सुनाएर मत माग्न आग्रह गरेका हुन्। मकवानपुरमा कोभिडको अवस्था सामान्य बन्दै गएको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताएका छन्। पछिल्ला केही दिन यता तथ्याङ्क हेर्दा कोभिड संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 19 देखि 20 को हाराहारीमा रहेको र प्रतिदिन 1 देखि 2 जनासम्म संक्रमित भेटिएको उनले बताए।
हामी सबैको प्रयासले मकवानपुर जिल्लामा अहिले कोभिडको सङ्क्रमण चाहिँ अत्यन्तै न्यून अवस्थामा रहेको छ। हामी आशावादी छौँ, यो अवस्थालाई हामीले सबैको सहयोगमा कायम पनि राख्न सक्छौँ र अहिले भनेको हामीसँग एउटा दुईवटा केसहरू पोजिटिभ देखिराखेका छन्। अब हाम्रो टोटल केसमा चाहिँ 19-20 वटा केस चाहिँ हामीसँग एक्टिभली बाँकी छन्। उहाँहरू चाहिँ बढ्ने क्रमभन्दा पनि घट्ने क्रम भएको हुनाले चाहिँ हाम्रो मकवानपुर जिल्लामा चाहिँ अहिले कोभिडको अवस्थालाई हेर्दा हामी सन्तोष मान्न सक्ने अवस्थामा छौँ, नियन्त्रण उन्मुख छ।
कोभिडको पहिलो र दोस्रो भेरिएन्टको तुलनामा तेस्रो भेरिएन्ट कम घातक रहेको देखिएको छ। पहिलो र दोस्रो भेरिएन्टमा धेरै मानिसहरू संक्रमित भएको र मृत्यु हुनेको संख्या पनि अधिक रहेकोमा तेस्रो भेरिएन्टका कारण भने मानवीय जीवनको क्षति बढी नभएको पाइएको छ। खोप अभियानको तीव्रता र जनचेतनाका कारण पनि सजिलो भएको हुन सक्ने प्रमुख गुरागाईले बताएका छन्। यद्यपि यसपछिका भेरिएन्ट अझ खतरायुक्त हुन सक्ने पनि उनको अनुमान छ।
र सशक्त भन्ने कुरा अलिकति आफैमा कम्पेरिजन गर्न गाह्रो कुरा हो होइन। पहिलो भेरिएन्टमा हामीसँग प्यानिक थियौँ, हामी धेरै आत्तिन्थ्यौँ, हामीसँग भ्याक्सिन थिएन, अलिक कडा रूपमै आएको थियो। अब त्यो भ्याक्सिनको अथवा हाम्रो यो भाइरसको चाहिँ जुन नेचर छ, नेचर चाहिँ कहिलेकाहीँ स्वरूप परिवर्तन भइराख्ने हुनाले चाहिँ अहिले यो सर्ने दरको रूपमा चाहिँ यो झन् कडा थियो, तर यसले जुन घातक परिणाम ल्याउने अथवा मृत्युसम्म गराउने हिसाबमा चाहिँ यसलाई अहिलेको भेरिएन्ट चाहिँ अलिकति कम मृत्यु जन्ने थियो। र यसो भन्दै गर्दा तेस्रो चौथो पाँचौँ हुँदै जाँदा भ्याक्सिन भाइरस चाहिँ कमजोर हुँदै जान्छ र यो भेरिएन्ट चाहिँ सहज रूपमा जान्छ भन्ने चाहिँ होइन। कहिलेकाहीँ पाँचौँ छैटौँ सातौँमा जाँदाखेरि अझ कडा भएर पनि आउन सक्छ। त्यो चाहिँ अब त्यसको चाहिँ म्युटेसनको प्रोसेसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुन्छ, स्वरूप बदलिरहन्छ, त्यसको सेभरिटी पनि चेन्ज हुन्छ। हामी केमा चाहिँ खुसी हुनु भएन भन्दा तेस्रो चौथो चाहिँ अब कमजोर हुँदै जान्छ भन्ने कुरो चाहिँ त्यो ढुक्कले बस्नु भएन।
विगतमा खोप अभियानमा चुनौती देखिए पनि हाल परिस्थिति सहज बन्दै गएको प्रमुख गुरागाईको भनाइ छ। हाल मकवानपुरमा 80% मानिसले कोभिडको पूर्ण खोप लगाएको र 95% हाराहारीमा पहिलो मात्रा खोप लगाएको उनले दावी गरे। हाल पनि बागमती प्रदेशको राजधानी हेटौँडा स्थित बुद्ध चोकमा नियमित खोप अभियान चलाइरहेको उनको भनाइ छ।
खोपको कभरेज बढाउन ठुलो चुनौती थियो। हामीले धेरै चुनौतीहरूलाई सामना पनि गऱ्यौँ, त्यसलाई चिर्नको लागि धेरै किसिमका प्रयासहरू पनि गऱ्यौँ। जिल्ला स्तरमा खोप समन्वय समितिका अध्यक्ष श्रीमान सिडिओ साहब हुनुहुन्छ, आफै पनि दुर्गम बस्तीहरूमा पुग्नुभयो। हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले आफैले पनि चेपाङ बस्तीसम्म अभियानको रूपमा गएर विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई भेटेर यो अभियानलाई सफल पार्नको निमित्त उहाँले पनि एकदमै ठुलो क्रियाशीलता निभाउनु भयो र धेरै हाम्रा सरकारवाला निकायहरू, सरकारी क्षेत्र मात्रै नभइकन गैर सरकारी सङ्घ संस्थाहरू, हाम्रा प्राइभेट सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ संयुक्त प्रयास र अझ विशेष गरेर हाम्रो प्राइभेट अस्पतालहरूले समेत यसमा चाहिँ ठुलो सहयोग गरेको कारणले हामी अहिले नेपालमा नेपालको औसतभन्दा बढी भ्याक्सिन लाउने जिल्लाको रूपमा हामी रहेको छौँ। हामी चाहिँ अहिले लगभग 94-95% भ्याक्सिन लगाइसकेको अवस्था छ। तलमाथि हुने समस्या हुँदैन। यतिसम्म कि हाम्रो दुईवटा पालिकामा त 100+ भइसक्यो। हेटौँडा उपमहानगरपालिका र बकैयामा 100% माथिले लगाइसक्नु भएको छ। यहाँ चाहिँ मोबिलिटी हुने र बाहिरबाट पनि धेरै मानिसहरू आउने। अहिले पनि हामी हरेक दिन बुद्ध चोकमा मकवानपुर जिल्लाभरिका छुटेका जति पनि मान्छे छन् र यो प्रदेशभित्रका अथवा बाहिरका जति पनि मान्छे आइराख्नु भएको छ हेटौँडामा, जसले खोपको सेवा बाहिर पाउनु भएको छैन, उहाँहरू सबैको लागि हरेक दिन हामीले बुद्ध चोकमा भ्याक्सिनको अभियानै चलाएको छ। यो पछिल्लो समयमा सबै जनसमुदायले यसलाई अपनत्व पनि लिनुभयो, सहभागिता पनि उच्च रह्यो, यसको सकारात्मक म्यासेज पनि गयो र हामीले पहुँच पनि बढायौँ। यो सबै अवस्थाले गर्दा चाहिँ मकवानपुर जिल्लामा अहिले हामी चाहिँ यो अवस्थामा पुग्न सकेको छौँ। र अझ पनि हाम्रो चुनौती भनेको चाहिँ यो कैलाश, इन्द्र सरोवर, राक्सीराङ जस्ता पालिकाहरू जहाँ चाहिँ 80% भन्दा मुनि छ, उहाँहरूलाई पनि 90 भन्दा माथि लाने चाहिँ हाम्रो अभियान चाहिँ निरन्तर रूपमा गइराखेको छ। कुनै पनि रोगको महामारीको चाहिँ एउटा बिन्दु हुन्छ, अधिकतम बिन्दु यतिबाट चाहिँ हाम्रो चाहिँ महामारी घोषणा गर्ने र त्यसलाई नियन्त्रणको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने हुन्छ। त्योभन्दा चाहिँ हाम्रो कम भएको र ग्राफ चाहिँ अत्यन्तै न्यून हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अन्य गतिविधिहरूलाई पनि चलायमान गर्नुपर्ने बाध्यताको कारणले यस किसिमको चाहिँ आदेश जारी भएको हो। तर पनि म के भन्छु स्वास्थ्यको दृष्टिकोणबाट भन्दा अहिले पनि हामी चाहिँ ढुक्क भएर फेरि अब कहिले पनि कोभिड आउँदैन भन्ने हिसाबले चाहिँ मास्कको प्रयोगै नगरिकन, सामाजिक दूरी कायमै नगरिकन गाडीमा भिडभाड गरेर होइन, अथवा कुनै पनि ठाउँहरूमा चाहिँ भिडभाड जस्ता गतिविधिहरू गरेर जनस्वास्थ्यको मापदण्डमाथि चाहिँ खेलबाड नगरौँ। अहिले पनि जनस्वास्थ्यको मापदण्डको चाहिँ उत्तिकै महत्त्व छ होइन, त्यसलाई चाहिँ कायम गरौँ। हाम्रो भ्रम नपरोस् कि अब सबै सकिसक्यो, अब हामी जे गर्दा पनि हुन्छ भ्रममा नपरौँ। मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको कायम गर्ने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुराहरू र भिडभाड नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामी आफै पनि अब स्वयं चाहिँ नागरिकहरू जिम्मेवार भएर चाहिँ अगाडि बढिदिनु हुनेछ र यो कोभिड जस्तो महामारीलाई चाहिँ सहज रूपमा चाहिँ जित्नको लागि चाहिँ सबैको सहयोग रहन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ म भन्न चाहन्छु।
कोभिडको प्रभाव यस भेरिएन्टबाट टरे पनि आगामी दिनका चुनौतीहरू बाँकी नै छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन नगर्ने घोषणा गरे पनि नागरिक आफै सचेत भई स्वास्थ्य मापदण्डको पालना गर्न जरुरी छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।